भने सिस्ने आएका छौँ। सिस्ने भनेको चाहिँ तपाईँको हाम्रो मिरिक बजारदेखिको लगभग 3 किलोमिटर टाढोमा रहेको एउटा सिस्ने भन्ने यहाँनिर गाउँ छ है। गाउँको सम्पूर्ण बासिन्दाहरू आज यसरी एकमुठ भएर आउनु भएको छ है। विशेष उहाँहरूको गुनासो धेरै रहेको छ है। त्यो गुनासोको विषयमा आज हामी जान्नेछौँ अनि हजुरहरूलाई स्पष्टसँग राख्नेछौँ। हजुरलाई नमस्कार छ।
हजुर नमस्कार।
हजुर, आज यो तपाईँहरूले हामीलाई बोलाउनु भएको थियो, विशेष के कारणले गर्दा होला?
हाम्रो चाहिँ आज बोलाउनुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि यो हाम्रो बाटो एकदमै खराब छ है। अब यहाँनिर हाम्रो सिस्ने गाउँकोहरूलाई एकदमै समस्या परेको छ। अनि अर्को के भन्नु पर्दाखेरि हाम्रो चाहिँ पुल एकदमै खराब, लाइफ लाइनै हो हाम्रो यो गएको छ। अनि यसको विशेष कारण चाहिँ हाम्रो यो डम्पिङले गर्दा पनि हो। अन्त हामीले कति अब पार्टीहरूलाई पनि हामीले गुहार गऱ्यौँ, तर कसैले सुन्नु भएन है। अहिलेसम्म पनि अब हाम्रो लगभग 9 महिना 10 महिना भइसक्यो, कुनै पनि कसै पनि आएर हामीलाई एउटा सान्त्वना समेत दिएको छैन। त्यो भएको कारण चाहिँ आज हामी समस्त सिस्ने गाउँले तपाईँहरूलाई बोलाएर चाहिँ हाम्रो दुःख सरकार समक्ष पुर्याइदिनु भन्ने चाहिँ हाम्रो हेतुले बोलाएको तपाईँहरूलाई।
अनि हजुरको के छ भन्नुपर्ने?
समस्या त त्यही हो, मेरो पनि बाटोकै लागि हो है। बाटोको समस्या छ हाम्रो। यो नानीहरूलाई यहाँबाट अब गाडीबाट लाउनु पऱ्यो, ल्याउनु पऱ्यो, रासन पानीहरू बोक्नु पऱ्यो, बिमारीहरू छ, बिमारीहरू बोकेर गर्नु पऱ्यो। समस्या त बाटोकै छ, बोटोको लिएर आउनु पर्दैछ। त्यसै कारणले चाहिँ हामीले तपाईँहरूलाई यसरी दुःख दिएको भनौँ न।
हुन्छ ल, हजुरहरूको मेन समस्या भनेको डम्पिङ यार्डको है। डम्पिङ यार्ड चाहिँ माथि डिपोजिट हुन्छ है। अनि त्यो डम्पिङ यार्डमा चाहिँ तपाईँको ज्यादा मैला थुप्रेर चाहिँ यो 4 तारिक गएको हो, अक्टोबर 4 तारिक है। अक्टोबर 4 तारिकको चाहिँ भीषण तपाईँको जुन चाहिँ ल्यान्डस्लाइड भएको थियो है, त्यो ल्यान्डस्लाइडमा चाहिँ तपाईँको उहाँहरूको लाइफ लाइन जुन चाहिँ छ, लाइफ लाइन चाहिँ तपाईँहरूको एकदमै टुटेर गएको छ कि यति साह्रो डरलाग्दो स्थितिमा रहेको है। यो चाहिँ मैले पनि अब मेरो खुट्टा कुटकुटी लाग्दैछ क्या यहाँ भिजुअलाइज गर्नु पनि यति डरलाग्दो अवस्थामा रहेको छ है। यो लाइफ लाइन टुटेको छ क्या टोटल्ली उहाँहरूको। अनि उहाँहरूले चाहिँ भन्नुहुँदैछ बिमारी ल्याउनु पनि हामीले चाहिँ स्ट्रेचर बनाएर बोकेर ल्याउनु पर्ने अवस्थामा छ भने, साथै यहाँको बाटो पनि यति साह्रो जीर्ण अवस्थामा रहेको है। उहाँहरू सम्पूर्ण गाउँकै मानिसहरू चाहिँ सन्तुष्ट चाहिँ हुनु हुँदैन रहेछ। त्यही भएर चाहिँ हामीलाई विगतको दिनदेखिको बोलाउनु भइरहेको छ है। अनि हजुरलाई नमस्कार छ।
नमस्कार।
अनि आज यो तपाईँले देखिहाल्नुभयो आफ्नै आँखाले है, यसमा के प्रतिक्रिया छ?
अब त्यही त हामी अहिले यहाँ स्पटमा आउँदा चाहिँ हेऱ्यौँ होइन, अब यहाँनिर कति चाहिँ प्रब्लम रहेछ। अब यो त एउटा लाइफ लाइन हो होइन, उहाँहरूको अब यत्रो गाउँ समाज हुनुहुन्छ, अब यत्रोसम्म पनि उहाँहरूले कति जग्गा अब अपिल गर्नुभएको थिएछ, अहिलेसम्म कसैले केही पनि एक्सन दिएको छैन होइन। अब हामी चाहिँ यही भन्नु चाहन्छु कि यो चाहिँ अब चाँडोभन्दा एकदमै यो चाहिँ अर्जेन्ट जरुरी नै रहेछ उहाँहरूको त। अब यो अलिकति मतलब यो झऱ्यो भने त उहाँहरूको त गाउँको हिँड्ने आउने बाटो नै सकिनेछ। अझ यसको चाहिँ मेन रिजन चाहिँ के रहेछ भने मैले हेर्दाखेरि चाहिँ डम्पिङ, हामीले डम्पिङ चाहिँ एकदमै स्टप होइन, डम्पिङ चाहिँ हामीले एकदमै अब हेर्नु त्यो डम्पिङको मैला जति छ सबै यहाँ आएर यो चिजले ब्लक भएकोले गर्दा चाहिँ यो पुललाई चाहिँ यति साह्रो असर परेको रहेछ। अब यो पुल मात्रै होइन होइन, यहाँबाट माथि आउने बाटो तपाईँको जुन चाहिँ हाम्रो यो वार्ड नम्बर 8बाट हिँड्ने यहाँ जुन चाहिँ यो गाउँ आउने बाटोको हालत पनि अहिले हामीले हेर्दा हेर्दा आयौँ होइन, त्यो पनि एकदमै घिनलाग्दो। अब यो बाटो पनि हेर्नुहोस् न,
यो तपाईँको देखाइदिनु है, मेरो खुट्टा कुटकुटी लाग्यो यति डरलाग्दो
यो हेर्नु न, अब तपाईँको यो त यताबाट देखाउनु, अब यताबाट हेर्नु यो सबै जति छ डम्पिङ अब होइन, मेन हामीले चाहिँ डम्पिङलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने रहेछ होइन। डम्पिङ अब यो डम्पिङमा जति भएको मैला जति सबै थुप्रेर यहाँबाट यही चिज मेन रिजन चाहिँ मैले देख्दाखेरि चाहिँ डम्पिङले गर्दा नै यो खालको हालत भएको रहेछ। अब यो बाटो हेर्नुहोस् न यहाँनिर, अब यो बाटो हेर्नुहोस् होइन, उहाँहरूको अब यो त एउटा लाइफ लाइन हो नि त होइन। अहिलेसम्म किन चाहिँ अब भोटको टाइममा हुने नेताहरू एकदम आउजाउ, अब उहाँहरूको फुर्सद हुँदैन, तर अब अहिले भोट सकेपछि चाहिँ मान्छेहरूले चाहिँ एकैछिन नेग्लिजेन्सी चाहिँ किन गरेको होइन। अब यो बाटो हेर्नुहोस् तपाईँले, यो बाटो अब यो यस्तो अब मेजर, यो त उनीहरूको मेन लाइफ लाइन हो हिँड्ने बाटोहरू होइन, लाइफ लाइन। अब यस्तो यसरी अब नानीहरू स्कुल जान्छ, दुख बिमारी हुन्छ होइन, एउटा अब हस्पिटल लानु पर्दाखेरि तलबाट बोकेर लिएर आएर चाहिँ यहाँसम्म ल्याउनु पर्ने छ, मान्छेहरूलाई कति चाहिँ असुविधा छ। अब तपाईँहरूले नै अन्दाज लाउनुहोस् होइन। त्यही कारण हामी चाहिँ एकदमै अब डिपार्टमेन्ट अब अहिले आउने हाम्रो जुन चाहिँ नयाँ सरकार छ उहाँहरूलाई चाहिँ हामी एकदमै रिक्वेस्ट गर्छु, यसलाई चाहिँ चाँडैभन्दा चाँडै होइन उहाँहरूले चाहिँ अब ध्यान दियोस्। र अब तपाईँहरूले यहाँ गाउँको मान्छेहरूकै मुखबाट सुन्नु, अब उहाँहरूलाई चाहिँ यहाँ कति चाहिँ प्रब्लम भइरहेछ।
अब ठुलो गाडीहरू जानु अब गाउँमा अहिले गाडीहरू जानु सकेको छैन हो। अहिले बर्खा अब लाग्यो, अब स्कुलको नानीहरू यहाँसम्म हिँडाएर लिएर आउँछ यहाँबाट गाडीमा, त्यहाँबाट फेरि बेलुका यहाँसम्म स्कुलहरू यहाँसम्म आउँछ, त्यहाँबाट घर पुग्दा कतिजना नानीहरू त भिजेर लुत्रुकै नै हुन्छ। म त्यस्तो असुविस्ता भइरहेको छ।
अनि तपाईँहरूको यो बाटो पनि एकदमै जीर्ण अवस्थामा रहेछ है, यो कहिले बनिएको
बाटो त एकदमै जीर्ण अवस्था। यो बाटो तपाईँको आजभन्दा मोटामोटी 4-5 साल अगाडि मात्रै बनिएको हो त्यो बाटो चाहिँ।
हजुरहरूलाई कन्ट्र्याक्टर को हो के हो सबै थाहा छ?
त्यो चाहिँ अलिकति अब मेन कन्ट्र्याक्टर चाहिँ याद भएन, प्रायः त्यो अब माथिकोहरूले काम गरेको। अन्त कन्ट्र्याक्टर चाहिँ
अब त्यहाँको अनि त्यो बाटो त तपाईँको लिपिएको मात्रै रहेछ।
लिपेको मात्रै थियो नि। अब त्यो बर्खाले कस्तो भल आउँछ हो, अब त्यो माथि ड्रेनको पनि व्यवस्था राम्रो छैन मेन कुरो चाहिँ बाटोमा, त्यसको कारणले पनि हो।
बिग्रिनुको कारण चाहिँ त्यो ड्रेन नाला नभएर पनि हो। अब नाला नभएपछि त्यो बाटो पानी परेको त सबै बाटोमै बग्ने हो। अब त्यो भएपछि त भत्किहाल्छ। बेसीमा बेसी 6 महिना मात्रै त्यो बाटो टिक्यो होला, नभए सुरु भइहाल्यो भत्किनु।
अवस्था चाहिँ एकदमै दयनीय अनि जीर्ण अवस्थामा हुनुहुँदो रहेछ है हाम्रो।
यो पहिला यो कन्ट्र्याक्टरले गर्यो नर्बु तामाङले, यस्तो काम त हामी मान्दैन है। अब चाहिँ लिपि एकदम लिपि हो अब हो, लिपि राम्रोसँगले गरिदिनु है, जसले गर्ने नि होइन।
अब जसले गरिदिनुहुन्छ राम्रो, चाँडोभन्दा चाँडो। अब हाम्रो सिस्ने एकदम पछाडिको गाउँ पनि हो अहिलेसम्म।
चाँडै अब एकदमै हामीलाई दुःख छ बाटोको।
अब गाउँ अझै हाम्रो गाउँमा गएर हेर्नुहोस् न कस्तो अवस्था छ।
कोही आएर
अब यो हेर्दै हेर्दै जानुपर्छ, हेर्नुहोस् तपाईँहरूले हो कस्तो अवस्था छ, एकदमै पछाडिएको
अनि जुन यो 4 तारिकमा तपाईँको ठुलै अब आपतकालीन स्थिति रह्यो नि त पहाडमा होइन, त्यति बेला 4 तारिक उता सर्वेमा आएन डिपार्टमेन्ट?
स्थिति रहेको। सर्वेमा त कतिजना त आउनु भएको थियो, तर खोइ त केही त गरिदिनु भएन। सर्वेमा त आएको
सर्वेमा चाहिँ आएको
सर्वेमा आउनुहुन्छ तर कुनै पनि पहल चाहिँ भएको छैन।
आउनु केही त गर्दैन हो, पहल चाहिँ भएको छैन काम चाहिँ
छैन है,
अब हामीले कतिवटा कागजहरू पनि हालेको छौँ, हाल्नु चाहिँ यो ब्लकतिर पनि हालेको, तर पनि अहिलेसम्म चाहिँ भएको छैन।
त्यसको चाहिँ केही पनि सर्वे चाहिँ छैन है, गरेन।
छैन।
सो हजुर, एकदम डेन्जर बाटो है, एकदमै रिस्की अनि जीर्ण अवस्थामै रहेको रहेछ।
अब तपाईँहरूकै अब यो भिडियोले देखाइरहेको छ त। हजुर।
अनि हामी हजुरहरूलाई आज चाहिँ फुल्ली देखाउनेछौँ है सिस्ने भन्ने इलाका कस्तो खालके छ अनि किन पछाडिएको छ। मेन त भन्नुपर्दाखेरि रोडको कारणले गर्दा रहेछ अहिले चाहिँ है बुझ्दाखेरि। सो हामीसँग जुड्नु होला।